नमस्ते, तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी कक्षा 8 को गणित विषयको पाठ 11 विजय भिन्न अन्तर्गतको अभ्यास 11.1 गर्नेछौँ। त्यसको लागि तपाईहरुले चाहिँ कापी र कलम लिएर ठिक पर्नुहोला र पहिला सर्वप्रथम मैले गरेका अभ्यासहरू राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला अनि मात्र गर्नुहोला, त्यही भन्न चाहन्छु। सुरु गरौँ है त। अभ्यास 11.1 मा सरल गर्नुहोस् भनेको छ। 1 नम्बरको कमा 3a square upon 4a cube भन्ने छ। यसमा यो चाहिँ एक पदीय छ, हरमा पनि अंशमा पनि। त्यो भएपछि हामी एक पदीयलाई टुक्राउँछौँ। त्यही भएर 3 into a into a अपनमा 4 into a into a। यहाँ अङ्कहरूलाई टुक्राउनु पर्ने किनकि अंशमा चाहिँ 3 छ, त्यो भनेको प्राइम नम्बर हो, त्यही भएर त्यो टुक्रिँदैन, त्यति नै रह्यो। अब तल र माथिका अंश र हरमा भएका ए उस्तै उस्तै हामीले काट्न पाउँछौँ। भाग भनेको काट्न मिल्छ। ए ए काटिँदा दुईटा ए काट्यो र बाँकी रह्यो 3 अपन 4 ए, जति बाँकी रहन्छ त्यति नै रहन्छ। ख नम्बरमा हेर्नुहोस्, त्यसमा पनि 5x square y छ अपन 10xy square छ। यसलाई पनि हामीले टुक्र्यायौँ, टुक्र्याउँदा त्यही भयो। तल र माथिको 5 5 काट्यो, एक्स र वाइ पनि काट्यो, बाँकी रह्यो एक्स अपन 2y। त्यसरी ग नम्बरमा हेर्नुहोस्, a square plus 2b plus b square छ, त्यो भनेको फर्मुला बन्यो, जस्तै ए प्लस बीको होल स्क्वायरको फर्मुला बन्यो। त्यही भएर ए प्लस बीको होल स्क्वायर लेखौँ, अपनमा a square minus b square भनेको a minus b a plus b लेखौँ। ए प्लस बीको होल स्क्वायर भनेको त्यो दुईवटा हुन्छ। त्यो लेखिसकेपछि तल र माथि सेम सेम भएका काटिदिउँ र बाँकी रहेको a plus b upon a minus b लेख्यौँ। घ नम्बरमा हेर्न सक्नुहुन्छ 5a cube minus 45a upon 4a square minus 12a छ। यो दुई पदीय अभिव्यञ्जक भएकोले यसमा चाहिँ हामी कमन लेख्छौँ। जस्तो 5a common आयो माथिल्लो अंशमा रहेको अभिव्यञ्जकबाट, बाँकी रह्यो ए स्क्वायर माइनस 9 अपन तलपट्टि हरमा भएकोमा 4a common आउँछ, ए माइनस 3। माथिमा भएकोलाई चाहिँ ए स्क्वायर माइनस 9लाई हामीले a square minus 3 square गरेर a minus 3 a plus 3 गर्न मिल्छ। अब त्यो गरिसकेपछि हामीले a minus 3 a minus 3 हर र अंशको काट्यौँ र ए ए पनि काट्यौँ र बाँकी रहेको 5a plus 3 upon 4 राख्यौँ। ग नम्बरमा हेर्न सक्नुहुन्छ एक्स माइनस 3 को cube upon 2x minus 6, अंशमा रहेको एक्स माइनस 3 क्युबलाई त्यसलाई 3 पटक लेख्यौँ भने 2x minus 3लाई 2 कमन लिँदा एक्स माइनस 3 बाँकी रह्यो र त्यसलाई x minus 3 x minus 3 काटिँदा माथिल्लोपट्टि हर अंशमा एक्स माइनस 3 को स्क्वायर अपन 2 बाँकी रह्यो। च नम्बरमा हेर्नुहोस्, अंशमा x square plus 6x plus 9 र हरमा एक्स स्क्वायर माइनस 9 छ। माथि रहेकोलाई हामीले फर्मुलामा व्यक्त गरौँ a square plus 2ab plus b स्क्वायरको फर्ममा। यसरी राख्दा एक्स प्लस 3 को होल स्क्वायर भयो, अपनमा रहेको एक्स स्क्वायर माइनस 9लाई x square minus 3 square गरौँ, त्यो भनेको x minus 3 x plus 3 हुन्छ। त्यसै गरी अब अंशमा रहेको एक्स प्लस 3 स्क्वायरलाई x plus 3 x plus 3 लेख्छौँ र उस्तै उस्तै भएको हर अंशमा भएको एक्स प्लस 3 काट्छौँ, बाँकी रह्यो x plus 3 x minus 3 answer भयो। 6 नम्बरमा हेर्नुहोस्, a square plus 6a plus 8 upon a square minus 16 छ। माथि रहेको त्रिपदीय अभिव्यञ्जकलाई हामी खण्डीकरण गर्छौँ। Ax square plus bx plus सीको स्वरूपमा रहेको हुनाले यसलाई हामीले खण्डीकरण गर्छौँ। 8बाट 6 निकाल्नु पऱ्यो, त्यो भनेको 4 प्लस 2 गरेर निकाल्छौँ, त्यो भनेको a plus 4 a plus 2 मागेर तलपट्टि रहेको ए स्क्वायर माइनस 16लाई a square minus 4 square गर्छौँ, त्यो भनेको a square minus b square हुन्छ, त्यो भनेको a minus 4 a plus 4। हर र अंशमा रहेको ए प्लस 4 साझा भएकोले त्यो काट्यौँ र बाँकी रह्यो a plus 2 a minus 4 बाँकी रह्यो। ज नम्बरमा हेर्नुहोस्, x square plus x minus 12 upon x square minus x minus 16 छ। यो पनि दुईवटै खण्डीकरण गर्नुपर्ने छ। हरमा अंशमा रहेको x square plus x minus 12बाट, जस्तो 12बाट चाहिँ हामीले 1 निकाल्नुपर्ने छ, घटाउँदा निक्लिने अवस्था 4 माइनस 3 गर्दा हुन्छ र एक्स लेख्यौँ माइनस 12 भयो, त्यो गर्दा x square plus 4x minus 3x minus 12 भयो, त्यसबाट कमन लिँदा x plus 4 x minus 3 आउँछ। हरमा रहेको x square minus x minus 6लाई गर्दा 6बाट 1 निकाल्नु पऱ्यो, त्यो भनेको 3 माइनस 2 हुन्छ। त्यसरी गर्दा हिसाब गर्दै जाँदा एक्स माइनस 3 र एक्स प्लस 2 आउँछ। हर र अंशमा रहेको x minus 3 x minus 3 उस्तै हुन गएकोले त्यो काट्यौँ र बाँकी रहेको x plus 4 x minus x plus 2 बाँकी रह्यो। त्यसै गरी झ नम्बरमा 2x plus 3को whole square upon 4x स्क्वायरको square 9 छ। माथि रहेको 2x plus 3को होल स्क्वायर भनेको 2x plus 3 2x plus 3 हुन्छ भने हरमा रहेको 4x square minus 9लाई 2x square minus 3को whole square बनाउँछ, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा हुँदा 2x minus 3 2x plus 3 भयो। हर अंशमा रहेको 2x plus 3 साझा हुन गयो, त्यसलाई काट्यौँ, त्यसलाई भाग गरेर त्यो काटिने भयो र 2x plus 3 upon 2x माइनस 3 चाहिँ यसरी चाहिँ यसको एन्सर हुन जान्छ। अब यो नम्बरमा हेर्नुहोस्, यसमा पनि x square plus 2x minus 15 upon x square plus 9x plus 20 छ। दुवैमा त्रिपदी अभिव्यञ्जक छ। यो भनेको खण्डीकरण गर्नुपर्ने छ। 15बाट 2 निकाल्नुपर्छ, जो घटाउँदाखेरि त्यो भनेको 5 3 छ 15, 5 माइनस 3 गर्दा 2 आउँछ। यसरी 5 र 3 को प्रयोग गरेर खण्डीकरण गर्छौँ भने तल्लोपट्टि हरमा रहेकोमा 20बाट 9, त्यो भनेको जोड्दाखेरि 9 आउनु पर्यो। 5 र 4 को प्रयोग गरेर निकाल्छौँ। यसरी निक्लिँदा 5 x plus 5 x minus 3 upon x plus 5 x plus 4 आउँछ। X plus 5 x plus 5 हर र अंशको काटिँदा बाँकी रहेको एक्स माइनस 3 र एक्स प्लस 4 चाहिँ एन्सर हुन आउँछ। ट नम्बरमा पनि त्यसै गरी छ, x square plus 5x plus 6 छ। अंशमा भने हरमा एक्स प्लस 3 को होल स्क्वायर छ। अंशमा रहेको त्रिपदी अभिव्यञ्जकलाई खण्डीकरण गरेर x plus 3 x plus 2 निस्किन्छ। हरमा रहेको एक्स प्लस 3 को होल स्क्वायरलाई त्यसलाई त्यो स्क्वायर भन्ने बित्तिकै दुईचोटि लेखेपछि सक्यो, त्यसलाई केही गर्नु पर्दैन। अब हामीले x plus 3 x plus 3 हर र अंशमा भएको त्यसलाई काट्छौँ र बाँकी रहेको x plus 2 x plus 3 लेख्छौँ। त्यसै गरी ठ नम्बरमा x square minus 9x plus 18 upon x square minus 7x plus 6 छ। त्यसलाई दुईटैलाई खण्डीकरण गर्नुपर्ने छ। 18बाट 9 निकाल्नलाई 6 प्लस 3 प्रयोग गरेर निकाल्छौँ। त्यसै गरी 6बाट 7 निकाल्नको लागि 6 प्लस 1 गरेर निकाल्छौँ। अब खण्डीकरण गर्दै जाँदा x minus 6 x minus 3 upon x minus 6 x minus 1 छ। एक्स माइनस 6 चाहिँ हामीले काटिँदाखेरि बाँकी रहेको x minus 3 x minus 1 लेख्दछौँ। हामीले यसअघि गरिसकेका विभिन्न खण्डीकरणहरू लगायत सबै चाहिँ प्रयोग गरेर हामी यहाँ गर्दैछौँ। त्यसकारण त्यो चाहिँ तपाईँहरूले जान्नै पर्ने हुन्छ। खण्डीकरण गर्न आयो भने तपाईँहरूलाई यो हिसाब गर्न एकदम सजिलो हुन्छ। अब अर्को नम्बरमा जाउँ। ड नम्बरमा हेर्नुहोस्, x square minus 1 upon x square minus 6x plus 5 छ। एक्स स्क्वायर माइनस 1लाई x square minus 1 square गर्दा x minus 1 x plus 1 हुन्छ। हरमा रहेको x square minus 6x plus 5लाई खण्डीकरण गर्दा x minus 1 x minus 5 हुन जान्छ र x minus 1 x minus 1 काटिँदा बाँकी रह्यो x plus 1 upon x minus 5। त्यसै गरी ढ नम्बरमा हेर्नु, 3xyz upon 3x square minus 12x छ। यसमा चाहिँ अगाडिको अंशमा रहेको चाहिँ एक पदी भएकोले त्यसलाई हामीले मात्र केही गर्दैनौँ, टुक्र्याउँछौँ मात्र। 3 into x into y into z लेख्छौँ। हरमा रहेको दुई पदी अभिव्यञ्जकको कमन लिँदा 3x common लिँदा एक्स माइनस 4 बाँकी रहन्छ। 3 र एक्स काटिँदा बाँकी रह्यो वाइजेड अपन एक्स minus 4। त्यसै औँडा नम्बरमा हेर्नुहोस्, x square minus 4x plus 4 छ। त्यसलाई हामीले फर्मुलामा व्यक्त गरौँ। A square minus 2ab plus b स्क्वायरको फर्ममा राख्दा एक्स माइनस 2को होल स्क्वायर भयो, अपनमा एक्स माइनस 2 छ। एक्स माइनस 2को होल स्क्वायर भनेको x minus 2 x plus x minus 2 नै हुन जान्छ है। यहाँ अलिकति मिस्टेक भएछ, त्यसैले त्यहाँ मैले चाहिँ माइनस चिन्ह लगाइदिएको छु रातो अक्षरमा, त्यसलाई त्यही बुझ्नु होला। यसरी चाहिँ हाम्रो यो 11.1 को अभ्यास पनि सकेको छ र अन्य अभ्यासको लागि तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, त्यसपछि भिडियोमा लाइक गर्नुहोला र यो भिडियोलाई चाहिँ सेयर गरेर अन्य साथीहरूमाझ पुर्याइदिनु होला। मैले पहिले पनि भनिसकेको छु, तपाईँहरूले पहिला यो बुझ्नुहोला अनि मात्रै आफ्नो कापीमा सार्ने काम गर्नुहोला। यति भन्दै बिदा माग्छु। हस्, नमस्ते।